हेलो नमस्ते सबैजनालाई। अनि अहिले पनि म हजुरहरूलाई गुम्बाको यसरी नजर देखाइदिइरहेको छु, मजाले दर्शन गर्नुहोला बाहिरबाट। अनि आज चाहिँ म फेरि बाहिर छु, यहाँ छाम्पालासँग हो। त्यहाँदेखि कहाँ हो भने चाहिँ हजुरहरूले यहाँ देखेर थाहा भइसक्यो होला हजुरहरूलाई। अनि आज चाहिँ हामी यो अस्तुको लागि, अस्तु बगाउनको लागि चाहिँ हामी खोलापट्टि जाने हो। अनि यो चाहिँ हामी खोला पुगिसकेर चाहिँ हामी चाहिँ यहाँ साङ फर्स्टमै साङ गर्दैछौँ। साङ सेर्किम गरेर त्यहाँदेखि मात्रै हामी चाहिँ अस्तुको पूजा फेरि यहाँ आएर खोलामा गर्छ। यहाँनिर चाहिँ हामी चाहिँ साङ गर्दै थियौँ। त्यहाँदेखि यहाँ चाहिँ यस्तो यहाँको खोलाको नजारा चाहिँ यस्तो रहेछ। त्यहाँदेखि पानी धेरै पर्दै थियो, पानी परेको कारणले गर्दा हामी चाहिँ यहाँ एउटा सानो एउटा घर रहेछ, त्यहाँमा त्यो भित्रै पूजा गर्दैछ हामी चाहिँ त्यहाँ भित्रबाट। त्यहाँदेखि यहाँ लामा चाहिँ पढ्नु हुँदै थियो। त्यहाँदेखि म चाहिँ साङ हालेर त्यहाँदेखि बाहिरबाट एकछिन सानो एउटा भिडियो गर्दै थिएँ म चाहिँ। अनि यो चाहिँ कहाँ हो भने चाहिँ हामी चाहिँ रेलीपट्टि, रेली खोलामा आएको। त्यहाँदेखि यहाँ चाहिँ मजाको जग्गा पनि मजाको रहेछ। अनि अब चाहिँ हामी यहाँ चाहिँ पूजा सबै सकेर त्यहाँदेखि के के गर्नु थियो सबै गरेर चाहिँ त्यहाँदेखि चाहिँ पूजा सकेर चाहिँ हामी चाहिँ अघि मैले भिडियोमा देखाएको थिएँ नि, अलिक माथि चाहिँ पुल रहेछ यस्तो। त्यहाँदेखि त्यहाँ चाहिँ एउटा उयो बनाएको रहेछ, पौडी खेल्ने एउटा यस्तो बनाइरहेको रहेछ। त्यहाँदेखि पुल पनि रहेछ काठको। त्यहाँदेखि यहाँ चाहिँ लुङधरा रहेछ लगाएको रहेछ, मजाको रहेछ। र लामा चाहिँ उताबाट घुमेर आउनुहुँदै थियो सामने चाहिँ। त्यहाँदेखि यहाँ त्यहाँ अगाडि यस्तो हेर्दाखेरि चाहिँ मजाको देख्दो रहेछ अगाडि चाहिँ। अनि आजको भिडियो पनि यति नै हो ल, बेसी लामो पनि भएको छैन। त्यहाँदेखि हजुरहरूलाई कस्तो लाग्छ, छोटो भए पनि अब कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला।